अबको पालो कृषि खबर। गुल्मीमा पछिल्लो समय कृषि तथा पशुपालनमा युवाहरूको आकर्षण बढिरहेको छ। वैदेशिक रोजगारबाट फर्किएर युवाहरू गाउँमै कृषि उद्यम गरिरहेका छन्। 17 वर्षसम्म विदेशी भूमिमा पसिना बगाएर फर्किएका धुरकोट गाउँपालिका एक नयाँ गाउँका चन्द्र ताम्राकारले 20 रोपनी जग्गामा अकबरे खुर्सानीको खेती गरेर राम्रो आमदानी गरिरहेका छन्।
हामीले पैसा कमाएर मात्र पैसा खाएर त पुग्दैन, हामीलाई अन्नाजो चाहिन्छ भन्ने हैसियतले यहाँ आएर सबै कुरा हेर्दाखेरि अलिकन अब जग्गाहरू सबै बिग्रेको देखेँ। त्यो कारणले गर्दाखेरि म आएर र के गर्दाखेरि सही हुन्छ भन्ने क्रममा यहाँ आएर हेर्दाखेरि मैले चाहिँ अखबारी खुर्सानीको लागि सुरुवात गरेर अहिले यी देख्नुहुन्छ अखबारी खुर्सानी मेरो, अनि अब चाहिँ लगाएको छु।
राज्यको सेवा सुविधाबाट वञ्चित भएका नव कृषि उद्यमीलाई कृषि ज्ञान केन्द्र गुल्मीले खोजी खोजी राहत र अनुदान दिने गरेको छ। धुरकोट गाउँपालिकाले पनि किसानलाई उसको माग अनुसार सहयोग गरिरहेको जनाएको छ।
यो नयाँ उद्यमी बन्नेहरूका लागि प्रविधि, त्यसै गरिकन चाहिँ सिँचाइ, तालिम अनि बिउ पलमा हामीले सहयोग गर्दै आइरहेका छौँ। खास गरी यो नयाँ गाउँको ओख्रेनी कृषि तथा पशुपक्षी फर्ममा चन्द्र ताम्राकारले जुन एउटा अकबरे खुर्सानीलाई मेन बनाएर सँगै बाख्रा पालन र अन्य तरकारी, हरियो तरकारी उत्पादन गर्ने जुन लक्ष्यका साथ यो फर्म सञ्चालन गर्नुभएको छ। पहिलो वर्ष यो अकबरे खुर्सानी राम्रो फलेको छ। यसले बजारको पनि सुनिश्चितता छ।
प्रति केजी 250 रुपैयाँको दरले घरबाटै खुर्सानी बिक्री हुने र वार्षिक 15 लाख आम्दानी हुने ताम्राकार बताउँछन्। उनले 3 जनालाई रोजगारी समेत दिएका छन्। एउटा अकबरे खुर्सानीको बोटले 3 वर्षसम्म उत्पादन दिने गर्दछ। वन्यजन्तुले नोक्सानी नपुर्याउने, लगानी कम र आम्दानी धेरै अकबरे खुर्सानीमा हुने गरेको छ।